नमस्ते अनि स्वागत छ यो नमस्ते बिहानी युट्युब च्यानलमा। हामी फाइनल्ली पाल्पादेखि रारासम्मको यात्रा हामी 3 दिनमा चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ रारा छ, उता रारा तालको चाहिँ उता पछाडि जुममा छायानाथ हिमाल देख्न सकिन्छ। हेलो मिसहरू,
Say hi.
या म अगाडि बढ्दैछु। तपाईँहरू पनि प्लिज एकचोटि चाहिँ रारा आउनु होला।
एकदमै घुम्नुपर्ने ठाउँ हो,
तर तपाईँहरू चाहिँ रारा आउँदाखेरि भाडाको गाडीमा आउनु होला, जाँदाखेरि चाहिँ नेपालगञ्जसम्म चाहिँ एरोप्लेनमा जाने हिसाबले आउनु होला।
एकदमै रमाइलो हुनेछ।
किनकि आउँदा पनि जाँदा पनि प्लेनको यात्रा गर्नुभयो भने साँच्चीकै कर्णालीको अवस्था के छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्न। हामी चाहिँ तपाईँको दैलेखबाट गुराँस गाउँपालिका हुँदै झर्दाखेरि निकै रमाइलो पनि भएको थियो र जब कालीकोट लाग्यो, कालीकोट लागेपछि हामीलाई विरत्तै पनि लागेर आयो।
डुलै डुलो त्यो बाटो।
हाम्रो पाल्पा भन्दा पनि अलिकति भनौँ या धेरै नै भनौँ, ठाउँको हिसाबले चाहिँ विकट जस्तो देखियो। विकास चाहिँ तर विकटमा पनि विकास चाहिँ भइरहेको कुरा पनि देखियो।
पछाडि
सरर कर्णाली रोड चाहिँ पिच रहेछ। यहाँ चाहिँ पुरा धुपी सल्लाहले भरिएको छ यो रारा राष्ट्रिय निकुञ्ज। सर राइट।
त्यता बाटा यता रास्ता।
म चाहिँ राराको छेउछेउबाट ट्रेकिङ गर्दैछु। मेरो ब्याकग्राउन्डमा पछाडि रारा हो, रारा है। त्यो मेरो पछि पछि हिँड्न नसक्नेहरूको लागि घोडाको सुविधा। धेरै ठाउँमा यस्तो सानो सानो पुलहरू छ। हिउँको पानी चिसो सर र यहाँ अझै पनि हिउँ सकेको रहन्छ। यी मजाले हिउँ छ। मैले चाहिँ अहिले तपाईँहरूलाई छोएर देखाइनँ किनकि हामी मस्तसँग माथि खेलेर आएको, चिसो लागिरहेको छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाई। हेलो हेलो दाई।
हेलो हेलो,
उहाँ चाहिँ हाम्रो निस्ती गाउँपालिकाको 2 नम्बर वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, मेरो प्यारो दाई। यहाँ दिदी हुनुहुन्छ कार्यपालिका सदस्य, अर्को दिदी हुनुहुन्छ 6 नम्बर वडाको कर्मचारी,
यता पनि थियो।
अर्को सर हुनुहुन्छ 6 नम्बर वडाको अध्यक्ष एवं हाम्रो प्रवक्ता, अनि उहाँहरू चाहिँ जोडी पनि हुनुहुन्छ रारा फर्स्ट र सेकेन्डको।
नमस्ते।
है, हामी केही बेरमा राराको पारिपट्टि भएको होटेलमा पुग्दैछौँ। 167 मिटर गहिरो छ यो रारा ताल, पक्कै पनि तपाईँलाई थाहा छ मलाई भन्दा। ठुलो छ धुपी सल्लाहको बोट, पुरै घिङ्रिङ्गै परेको। अर्को छ हरियो। हो हो, अहै अहै, ल ल भाइहरू चाहिँ पुरा फर्किँदैछन् घोडायात्रा। या सरर चट। ए उहाँ हुनुहुन्छ हाम्रो दिदी, कार्यपालिका सदस्य हुनुहुन्छ।
दिदी
अर्को पनि आयो घोडा।
बिस्तारै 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 पाप लाग्छ।
उहाँ चाहिँ हाम्रो उपाध्यक्ष म्याडम हुनुहुन्छ, एकदम ट्रेकिङमा सक्रिय भएर आउनुपर्छ सबसे अगाडि। अर्को दिदी हुनुहुन्छ कार्यपालिका सदस्य दिदी। अब योभन्दा अगाडि चाहिँ हिँड्दै आउनेहरू छैन होला जस्तो लाग्छ। दिदी केही छ राराको अनुभव, कस्तो लाग्यो रारा?
एकदमै राम्रो लाग्यो। चिसो लाग्छ, हिँड्न सकेको छैन, सास बढेछ, चिसो लाग्यो होला।
ओके, आउनुहोस् आउनुहोस्, अल्छी जानु ल।
रमाइलो रमाइलो।
रमाइलो छ, एकपटक पुग्नै पर्ने यो रारा।
हिँड्न नसकिरह भिडियो मात्रै गरेर हिँड्नु भएको छ।
भिडियो लास्टै सफा छ त।
यो आजको बाध्यता हो। तपाईँहरूलाई निस्ती गाउँपालिकामा पुगेपछि म पक्कै पनि गाडीमा सरर गुडाउँछु।
झोला बोक्नु पर्यो।
के भयो?
आउनुहोस् आउनुहोस्।
हामी चाहिँ कार्यपालिका सदस्य म्यामहरू सरहरू हुनुहुन्छ। हजुर लक्की सर हुनुहुन्छ।
हाई।
पारी आइयो रिसोर्टमा सबैजनाले तातो पानी पिउँदै हुनुहुन्छ। यति बेला आज हाम्रो बास यही टेन्टमा हुनेछ। 12वटा जति छ हाम्रो। हामी आज यहाँ मस्त सुत्नेछौँ, यहाँको रमाइलो हेर्नेछौँ अनि भोलि फर्किनेछौँ। धेरै राम्रो छ यो, मेरो लागि यो पहिलो अनुभव हो। त्यही भएर ब्याकग्राउन्डमा रारा, अहिले चाहिँ तातो पानीसँग रारा। यहाँबाट चाहिँ राराको पानी धेरै भएको बगेर जाने ठाउँ हो को दिएको चित्र। ल है गाइज, रारा मेरो ब्याकग्राउन्डमा सारा
जाम त्यसो भए जाम जाम।
हुनुहुन्छ यहाँनिर।
हनुमान पर्वत बनाएको छु।
ओहो,
भनेपछि आज यो
यहाँ तल
यही
यो ढाडो पनि यस्तो हाल्नु
भुलभुलेको मार्सी
ओके
मार्सी चामलको भात सहित लोकल कुखुराको झोल साग।
हो, यही ढाडो ठ्याक्क मिल्छ होला सायद, दुई दुई
चोक्टा पनि हाल्नु न, एक दुईटा। नुन त चोक्टा पनि चाख्नु पऱ्यो।
एक चोक्टो त आउँछ है। ल
ए हिमाल गेले
राखिदिनु है सरहरूलाई, छ कि छैन घिउ?
सुन्छ र।
च्याङ्रा घिउ छैन? च्याङ्रा घिउ
ए होला
कति हाल्ने? के घिउ ल्याउनुहुन्छ? कति हाल्ने?
अरू सर कस्तो छ?
म धेरै नहाल्नु, नुन हाल्नु, नुन अझै।
कति हाल्नु भन्नुहुन्छ?
नुन त ठोक्नुहोस्।
लक्की बजार तल। ओहो ओहो ओए ओहे ओहे।